दर्शकबिन नमस्कार। तपाईहरूलाई दिनभरिका देश विदेशका सबैभन्दा चर्चित, रोचक र महत्त्वपूर्ण खबरहरू समेटिएको युग प्रेस टप 30 कार्यक्रममा हार्दिक स्वागत छ। आज पनि हामी लिएर आएका छौं राजनीतिक, समाज, अन्तर्राष्ट्रिय घटना र मनोरञ्जनका प्रमुख समाचारहरू छोटकरीमा र स्पष्ट शैलीमा। आउनु सुरु गरौं आजका मुख्य समाचारहरूबाट।
दक्षिण पर्वतको पैयो गाउँपालिकाले लगातारको वर्षाका कारण धानबालीमा क्षति पुगेका किसानलाई राहत दिने निर्णय गरेको छ। कार्तिक 11 गतेदेखि परेको वर्षाले काटेर सुकाएको धान नष्ट भएपछि गाउँपालिकाले क्षतिको विवरण सङ्कलन गरी मूल्याङ्कनका आधारमा राहत वितरण गर्ने बताएको छ। कृषि ज्ञान केन्द्रका अनुसार पर्वतका साथै स्थानीय तहमा वर्षाको असर परेको छ। स्थानीय जातका धानमा बढी क्षति पुगेको र हाइब्रिड धान खेतमै भिजेको विवरण आएको जनाएको छ। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र 3 तेङ्गाङ गाउँमा बाढीले 12 च्याङ्रा र 4 खसी बगाएको छ। मङ्च खोलामा आएको बाढीका कारण सिँचाइ, कुलो खेतका पर्खाल र खानेपानी सेवा पनि क्षतिग्रस्त भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार प्रहरी टोली उद्धार र क्षति विवरण सङ्कलनका लागि घटनास्थल पुगेको छ। निरन्तर वर्षा र हिमपातका कारण मुस्ताङका सडकहरू अवरुद्ध भएका छन् र केही दिन यात्रा नगर्न आग्रह गरिएको छ। काठमाडौँ महानगरपालिकाले फोहोर विसर्जन स्थल बञ्चरे डाँडामा अवरोध भएपछि फोहोर उठाउन नसक्ने जनाएको छ। महानगरले अत्यन्त जरुरी सूचना जारी गर्दै अर्को सूचना नआएसम्म घरको फोहोर सुरक्षित रूपमा घरभित्रै राख्न आग्रह गरेको छ। फोहोर सडक वा सार्वजनिक स्थानमा नफाल्न पनि अनुरोध गरिएको छ। अवरोध हटेपछि फोहोर उठाउने कार्य पुनः सुरु गरिने महानगरले जनाएको छ। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेको निलम्बन यथावत राख्ने पनि उनले अझै कमान्ड छोडेका छैनन्। अदालतले पाण्डेको रिट खारेज गरे पनि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले असोज 28 मा उनको निलम्बन फुकुवा गरिसकेका थिए। महानगर स्रोतका अनुसार निलम्बन फुकुवा भइसकेकाले पाण्डेले काम गर्न पाउनेछन्, तर अदालतको पूर्ण पाठ आएपछि मात्रै औपचारिक निर्णय हुने बताइएको छ। रूपन्देहीको ओम सतिया गाउँपालिका 1 ठुटी पिपलमा बस र ट्रक एक आपसमा ठोक्किँदा 11 जना घाइते भएका छन्। भैरवाबाट बुटोलतर्फ जाँदै गरेको लु 1 ख 9260 नम्बरको माइक्रो बस सर्भिस लेनबाट मुख्य सडकमा प्रवेश गर्ने क्रममा ट्रकसँग ठोकिएको प्रहरीले जनाएको छ। घाइतेमध्ये केहीको उपचार भैरवा स्थित भीम अस्पतालमा भइरहेको छ भने बाँकी नजिकैका अस्पतालमा पठाइएको छ। दुर्घटनापछि दुवै चालकलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जेन्जी आन्दोलनका क्रममा आगजनी हुँदा मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले कार्यालय भवन जलेर नष्ट भएको छ। आगलागीबाट करिब 6 करोड रुपियाँको क्षति भएको र स्वास्थ्य सेवा तथा योजना 6 महिना पछाडि धकेलिएको प्रतिष्ठानका रजिस्ट्रार भीम सागर गुरागाईले बताए। पूर्व प्रधानमन्त्री तथा समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले काङ्ग्रेस र कम्युनिस्ट नामका ब्रान्डलाई जरैदेखि हटाउन जेन्जी समूह एकजुट हुनुपर्ने बताएका छन्। रासोपाद्वारा आयोजित राजनीतिक संवादमा उनले जेन्जी र वैकल्पिक शक्तिले एक भएर चुनावमा जानुपर्ने र त्यसको नेतृत्व जेन्जीले लिनुपर्ने बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य नन्द बन्जाडेले अध्यक्ष माधव नेपाल विरुद्ध अख्तियारले मुद्दा दायर गरेपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताएका छन्। पार्टीको केन्द्रीय समिति बैठकमा उनले मुद्दा व्यक्तिगत भएको र उच्च नैतिकता देखाउनु पर्ने बताएका हुन्। साथै उनले असफल नेतासँग एकता गरेर कम्युनिस्ट आन्दोलन बलियो नहुने टिप्पणी पनि गरेका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमिति विशेष महाधिवेशनको मागसहित बुझाएको हस्ताक्षर एजेन्डा नबनेपछि आइतबार विशेष भेला बोलाइएको छ। नयाँ बानेश्वरस्थित आनन्द इभेन्ट्समा 12:30 बजे बोलाएको भेला हस्ताक्षर अभियानका अगुवा मनोज मणि आचार्यले जानकारी दिएका छन्। भेला हस्ताक्षर बुझाएपछि दबाब दिने र रणनीति बनाउनका लागि बोलाइएको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आणविक हतियार परीक्षण सुरु गर्ने आकस्मिक निर्देशन दिएका छन्। यस कदमले विश्व सुरक्षा र महाशक्ति प्रतिस्पर्धामा नयाँ चुनौती ल्याउने आशंका गरिएको छ। इरान, जापान र चीनले ट्रम्पको निर्णयको कडा विरोध जनाएको छ भने संयुक्त राष्ट्रसङ्घले यसलाई अस्वीकार गरेको छ। अमेरिकाले सन् 1992 यताकै अन्तिम परीक्षण गरेको थियो र त्यस यता परीक्षण रोकिएको थियो। ट्रम्पले भने हाम्रो आणविक भण्डार विश्वमै सबैभन्दा शक्तिशाली छ र आवश्यक परे परीक्षण सुरु गर्न निर्देशन दिएको स्पष्ट पारेका छन्। काठमाडौँ महानगरले थापाथलीमा अनधिकृत संरचना हटाउन डोजर चलाएको छ। अतिक्रमण गरिएको सार्वजनिक जग्गा खाली गर्न बिहान सूचना दिएको थियो।
नेकपा एकीकृत समाजवादीकी केन्द्रीय सदस्य पासाङ डोल्माले पार्टीको हालको अवस्थाबारे आफ्नो धारणा राख्दै भनिन् कि पार्टीको एकता होइन, पुनर्गठन आवश्यक छ। उनका अनुसार पुराना नेताले सुधार नगरे जनता र कार्यकर्ताको हितमा पार्टी काम गर्न सक्दैन। उनले ठूला पार्टी विरुद्ध जनमत बलियो भइरहेको उदाहरण प्रस्तुत गर्दै भ्रष्टाचार, कुशासन, असमानता र विभेद विरुद्धको जेनजी आन्दोलनका मुद्दा पार्टीले पनि ध्यान दिनुपर्ने बताइन्। पासाङ डोल्माले नयाँ रचनात्मक युवा नेतृत्व आउनुपर्ने र पुराना नेताको प्रभुत्वले पार्टीप्रति युवाको आकर्षण घटेको आरोप लगाइन्। ललितपुरको लेले र नल्लुमा वर्षौंदेखि जथाभावी उत्खनन र दोहनले वातावरणीय विनाश बढेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जेठ 2081 मा गोदावरी नगरपालिकाका मेयर राजेन्द्र महर्जन र 14 जनामाथि भ्रष्टाचार मुद्दा दायर गरेको थियो। तर विशेष अदालतले सार्वजनिक सम्पत्ति दोहनको साटो राजस्व हिनामिना आरोपमा मुद्दा चलाउनु न्यायगत नभएको ठहर गर्यो। अदालतले स्थानीय र प्रदेश सरकार बीचको अधिकार क्षेत्र विवादलाई भ्रष्टाचारसँग जोड्न नमिल्ने र बदनियतको प्रमाण बिना राजस्व चुहावटलाई भ्रष्टाचार ठहर गर्न नहुने व्याख्या गरेको छ। हुम्ला प्रशासनले बसाइसराई गरेपछि एक वर्ष पूरा भएका बासिन्दालाई मात्रै चीनको ताक्लाकोट सीमा पास दिने निर्णय गरेको छ। प्रमुख जिल्ला अधिकारी टेककुमार रेग्मीले बताएअनुसार अन्य जिल्लाबाट बसाइसरेका बासिन्दालाई तत्काल सीमा पास दिने छैन। निर्णयमा स्थानीय जनप्रतिनिधि र सरकारवालाको पनि सहभागिता थियो। कर्णालीका हिमाली जिल्लाहरूमा भारी हिमपात र चिसो बढेपछि 8 प्रहरी चौकी सदरमुकाम सार्न थालिएको छ। डोल्पाका 6, हुम्ला र मुगुको एक एक चौकी स्थानान्तरण गरिएको प्रदेश प्रहरी प्रमुख डीआईजी माधव श्रेष्ठले जानकारी दिएका छन्। हिमपात रोकिएपछि चौकीहरू आवश्यक अनुसार गाउँ फर्काइने प्रदेश प्रहरीले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी मसालका महासचिव मोहन विक्रम सिंहले भदौ 23 र 24 को जेनजी आन्दोलनमा राज्यद्वारा गरिएको दमनबारे कानूनी कारबाही हुनुपर्ने बताएका छन्। सिंहले तत्कालीन प्रधानमन्त्री केपी ओलीले प्रमाण पेश नगरेको भन्दै जिम्मेवार व्यक्ति वा सरकार विरुद्ध छानबिन आवश्यक भएको बताए। उनले आन्दोलनमा अमेरिकी हस्तक्षेप भएको आरोप समेत लगाएका छन्। Pradeep Khadka star Nepali science fiction film एक्लोको teaser युट्युबमा सार्वजनिक भएको छ। फिल्म सन् 2030 सम्मको भविष्यमा आधारित छ, जहाँ मानिसहरूले पृथ्वी छोड्ने स्थिति आउँछ। 60 वर्षपछि बेलायती अन्तरिक्ष यात्री ज्याक हिमालयमा क्रास ल्यान्डिङ गरी लुकेको रहस्यमय सहर पत्ता लगाउँछन्। त्यहाँ उनीहरूले प्रदीप खड्का अभिनीत पौराणिक संरक्षक भेट्छन्। फिल्म नेपाल र बेलायतको संयुक्त सहकार्यमा निर्माण भएको हो र मुस्ताङ, काभ्रे लगायतका स्थानमा छायाङ्कन गरिएको छ। 24 भदौको आन्दोलनमा 15,000 भन्दा बढी कैदीहरू फरार भएका थिए, जसमा अहिले 6,000 भन्दा बढी फरार छन्। कारागार व्यवस्थापन विभागले पठाएको विवरण अनुसार करिब 5,000 कैदीबन्दीहरूलाई अध्यागमनको कालोसूचीमा राखिएको छ। अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीका अनुसार 529 भारतीय र 4,266 नेपाली कैदीबन्दीहरू कालो सूचीमा परेका छन्। रुसले युक्रेन विरुद्धको युद्धमा आईएनएफ सन्धिले प्रतिबन्धित 9M729 cruise missile प्रयोग गरेको युक्रेनी अधिकारीहरूले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 9M729 missile गोप्य विकासको कारण सन् 2019मा आईएनएफ सन्धि तोडेका थिए। काठमाडौँ महानगरपालिकाले 32 वडामा सामुदायिक कुकुरको बन्ध्याकरणका लागि 5वटा संस्थासँग सम्झौता गरेको छ। पहिलो चरणमा करिब 1 करोड रुपैयाँको बजेटमा 4,000 कुकुरको बन्ध्याकरण गरिनेछ र थप बजेट स्वीकृत भए थप 4,000 गरिने योजना छ। पहिलो चरणमा करिब 1 करोड रुपैयाँको बजेटमा 4,000 कुकुरको बन्ध्याकरण गरिनेछ र थप बजेट स्वीकृत भए थप 4,000 गरिने योजना भएको छ। अध्यागमन कार्यालयले नक्कली कागजात बनाई विदेश जान खोज्ने 226 व्यक्तिको पासपोर्ट बरामद गरेको छ। 106 पासपोर्ट सम्बन्धी व्यक्तिलाई फिर्ता गरिएको छ भने बाँकी 120 अनुसन्धानका लागि सीआईबी र मानव बेचबिखन अनुसन्धान ब्युरोमा पठाइएको छ। पछिल्ला 3 महिनामा नेपाल प्रहरी र सशस्त्र प्रहरीले गरी करिब 1000 सुरक्षाकर्मीले राजीनामा दिएका छन्। नेपाल प्रहरीका करिब 450 र एफएफका करिब 550 जना अधिकारी तथा जवानले घरायसी र व्यक्तिगत कारण जेनजी आन्दोलनपछि सुरक्षाकर्मीको मनोबल खस्किँदा राजीनामाको दर बढेको अधिकारीहरूले बताएका छन्। प्रहरी प्रवक्ता डीआईजी विनोद घिमिरेका अनुसार तल्लो तहका कर्मचारी बढी राजीनामा दिइरहेका छन्। राज्यले तालिम र सेवा अवधिमा ठूलो लगानी गरे पनि प्रभावकारी रणनीति नअपनाउँदा बीचमै जनशक्ति पलायन बढेको सुरक्षा निकायको भनाइ छ। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले आफूले दर्ता गर्न खोजेको नेपाल नागरिक पार्टी नामक
दलको दर्ता निवेदन फिर्ता लिन निर्वाचन आयोगमा निवेदन दिएका छन्। असोज 9 गते उनले 54 सदस्य सहित दल दर्ता गर्न आवेदन दिएका थिए। देशभक्ति र नागरिक तन्त्रमा आधारित दल गठन गर्ने उद्देश्य भए पनि केही दिनमै उनले सो निर्णय फिर्ता लिएका हुन्। आयोगले फिर्ता निवेदनमाथि निर्णय गर्न बाँकी रहेको जनाएको छ। चितवनको भरतपुर 9 टिकौली जंगलमा दुईवटा यात्रु बस एक ट्रक आपसमा ठोक्किँदा 23 जना घाइते भएका छन्। घाइते मध्ये 8 जनाको अवस्था गम्भीर रहेको छ। दुर्घटनामा परेका मध्ये 15 जनाको चितवन मेडिकल कलेज, 13 जनाको नेसनल सिटी अस्पताल र 5 जनाको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनापछि सडक केही समय अवरुद्ध भए पनि क्रेनको सहायताले बिहानै एकतर्फी सञ्चालनमा आएको छ। महाकाली सिँचाइ आयोजनाको 18 वर्षमा 27% मात्र प्रगति भएको छ। कञ्चनपुर र कैलालीको 33,520 हेक्टर जग्गा सिँचाइ गर्ने लक्ष्यसहित सुरु भएको आयोजनामा हालसम्म 9 अर्ब रुपैयाँ लगानी भइसकेको छ। बजेट अभाव, मुआब्जा वितरण र वन क्षेत्र व्यवस्थापनका कारण काम सुस्त भएको जनाइएको छ।